सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानं ज्ञानिनामग्रगण्यम् सकलगुणनिधानं वानराणामधीशं रघुपति प्रिय भक्तं वातजातं नमामि। बोलो सच्चिदानंद भगवान को राधा सर्वेश्वर भगवान को भागवत भगवान को आज को आनंद को जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो, जय हो,
परम मंगलमय भगवत स्वरूप श्रीमद्भागवत सप्ताह महायज्ञ अंतर्गत आज हामी छैटौं दिवसको सन्ध्याकालीन महात्म्य सत्रमा हामी उपस्थित भएका छौँ। समादरणीय भक्त सज्जनवृन्द, आऊ आज हामी हिजो जहाँ पुगेर हामी कथाको विराम गरेका थियौँ त्यहाँबाट अगाडिका प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। धेरै दानदाताहरूको सम्मान पनि गर्नेछौँ र भगवानको नाम सङ्कीर्तनको पनि आनन्द लिनेछौँ। आऊ भगवान श्रीकृष्णको एकैछिन स्मरण गरौँ, जसको स्मरणबाट नै हाम्रा सम्पूर्ण दुःखहरू नाश हुन्छन्, दुःखहरू दूर हुँदै जान्छन्। भगवान नारदजीले भक्ति महारानीलाई पनि भन्नुभएको थियो, श्रीकृष्णं चरणं भोज स्मरण दुःखम गमिष्यति। भगवानको स्मरण गर्यौ भनेदेखि सारा दुःखहरू जान्छन्। आउनुहोस्, त्यही भगवानको यही भावको एउटा सुन्दर भगवानको एउटा सुन्दर भजन सँगसँगै हामी कथामा प्रवेश गर्नेछौँ। बोल सच्चिदानन्द भगवानको
जय हो।
ब्रज के नंद लाला, श्री राधा जी के सांवरिया, सब दुख दूर हुए जब तेरा नाम लिया।
ब्रज के नंद लाला,
राधा जी के सांवरिया,
सब दुख दूर हुए जब तेरा नाम लिया।
सब दुख दूर
दूर हुए तेरा नाम लिया, जब तेरा नाम लिया।
जब मीरा पुकारे तुम्हें गिरिधर गोपाल, मीरा पुकारे तुम्हें
गिरिधर गोपाल,
बन गया अमृतमय विष के भर
लिया। सब दुख दूर हुए जब तेरा नाम लिया, जब तेरा नाम लिया।
सच्चिदानंद भगवान को। जब गोकुलमा आपत्ति र विपत्ति आयो, भगवान श्री कृष्णले एक इशारामा नै सारा दुष्टहरूको संहार गर्नुभयो। स्वयं गोवर्धन भगवानलाई पनि भगवानले इशारा गर्दा साथ भगवानको कान्छी औँलामा आएर भगवान गोवर्धन भगवान अत्यन्तै हलुङ्ग भएर बसिदिनु भयो। यो भगवानको वैभवता हो। हो जब तेरे गोकुल में आई विपदा भारी, जब तेरे गोकुल में आई विपदा भारी, एक इशारे पे सारी विपदा टारी, सारी विपदा टारी। उठ गया गोवर्धन जिसे तुम्हें उठा लिया, सब दुख दूर हुए जब तेरा नाम लिया, जब तेरा नाम लिया। ब्रज के नंद लाला, राधा जी के सांवरिया, ब्रज के नंद लाला, राधा जी के सांवरिया, सब दुख दूर हुए जब तेरा नाम लिया, सब दुख दूर हुए जब तेरा नाम लिया, जब तेरा नाम लिया, जब तेरा नाम लिया। सच्चिदानंद भगवान को भागवत भगवान को
जय हो, जय हो।
आपत्तिको बेलामा भगवानको भजन गर्दा, पुकार गर्दा, जब भक्तले आर्त पुकार गर्छन्, भगवान तुरुन्त आउनुहुन्छ। आर्त पुकार भनेको कस्तो भन्दा, भगवान हजुर बिना अरू मेरो कोही पनि छैन, यो भावले पुकार गर्छ। जुन पुकार द्रौपदी महारानीले गर्नुभएको थियो, भरि सभाको बीचमा सारा पाण्डव वंशहरू कुरु वंशहरूको बीचमा कौरवहरूले जब चीरहरण गर्न लागेका थिए, द्रौपदी माताले पहिला आफ्नो रक्षा गर्नको लागि दुशासनले एकतिरको साडी तानेको छ, द्रौपदी माताले रोकिरहनु भएको थियो। जब दुशासनको बलको अगाडि केही लागेन, तब द्रौपदी माताले दुवै हात माथि उठाएर भगवानको पुकार गर्नुभएको थियो कि गोविन्द, अब तिमी बिना अरू मलाई रक्षा गर्नेवाला कोही पनि छैन। बलशाली मेरा पतिहरू भीष्म पितामह, द्रोणाचार्य आदि जस्ता महारथीहरूले पनि मेरो रक्षा गर्न सकेनन्। भगवान, त्यसै कारणले गर्दा हजुरले मेरो रक्षा गर्नुहोस् भनेर आर्त पुकार गर्नुभएको थियो। भगवान तत्क्षण नै हृदय कमलबाट नै प्रकट हुनुभएको थियो। त्यसै कारणले भगवानको पुकार हाम्रो हृदयदेखि हुनुपर्छ। भगवानले हामीलाई हाम्रो रक्षा गर्नुहुन्छ। नैमिषारण्य नाम गरेको पवित्र पावन क्षेत्रमा शौनकादि ऋषिहरूलाई सुतजी महाराजले श्रीमद् भागवतको महिमा बताइरहनु भएको छ। हिजो हामीले गोकर्ण गीतासम्मको गोकर्णजी महाराजले आफ्नो पिताजीलाई यो संसारबाट विरक्त हुनुहोस् र अहमता र ममतालाई त्याग गरेर भगवानको भजन गर्नुहोस् भन्ने सम्मको कथा श्रवण गरेका थियौँ। एक समयको कुरा हो, जब पिताजी जंगल जानुभयो, धुन्धुकारीले आफ्नो आमालाई सताउन थाले। गएर भन्छ, हे आमा, पिताजीले आजसम्म कमाएर राखेको सम्पत्ति कहाँ छ, त्यो अब मलाई देऊ। अब तिम्रो पनि बुढेसकाल आयो, तिमीलाई केही अर्थ छैन सम्पत्ति। माग्न थाल्यो। धुन्धुलीले अत्यन्तै चित्कार गर्न थालिन् कि बाबु मसँग कुनै पनि ऐश्वर्य छैन। आमालाई गाली गर्न थाल्यो। क्वबित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तया नचेत। हे आमा, सम्पत्ति दिने भए देऊ, होइन भने तिमीलाई यहाँबाट लात्ताले हानेर लखड्छु। अति कठोर वचन जब बोल्न लागेको थियो, एक दिनको कुरा हो, स्वयं धुन्धुली पनि छोराले दिएको पीडा सहन नसकेर घर नजिकैको कुवामा इनारमा हाम फालेर आफ्नो प्राण त्यागिन्। अब त धुन्धुकारी एक्लो भयो। 5जना व्यभिचारी स्त्रीहरूलाई लिएर आयो, वेश्याहरूलाई लिएर आएर घरमा राख्न थाले। ती 5जना स्त्रीहरूले भन्न थाल्छन्, पतिदेव हाम्रो घरमा सम्पत्ति छैन, त्यसै कारणले जसरी हुन्छ सम्पत्ति लिएर आउनुहोस्। जब भनेका थिए, धुन्धुकारीले भन्छ, त्यसो हो भनेदेखि कहाँबाट लिएर आउँ त मैले सम्पत्ति, बरु चोरी गरेर भए पनि लिएर आउनुहोस्। भनिसकेपछि धुन्धुकारी एक दिन राजाको दरबारमा गएर चोरी गरेर लिएर आयो। अनेक रत्नहरू लिएर आयो, हिरा मोती मणि माणिक्य गरगहनाहरू लिएर आयो। जब लिएर आएर पत्नीहरूलाई दियो, पत्नी अत्यन्त प्रसन्न भए 5जना स्त्रीहरू, र विचार गर्छन् कि यो धुन्धुकारीले यत्रो सम्पत्ति त लिएर आयो, पक्कै पनि यो राजाको खजाना हो। अब राजाका सेनाहरू खोज्दै खोज्दै आए भनेदेखि धुन्धुकारीलाई पनि पक्रेर जेल लैजान्छन्, उनीहरूको साथसाथमा हामी पनि जानुपर्दछ, सम्पत्ति पनि लैजान्छन् र हामी पनि जेलको जीवन बिताउनुपर्छ। त्यसै कारणले गर्दा यो धुन्धुकारीलाई हामीले सिद्ध्याइदियौँ। रातको समयमा अनेक मदिरा पान गराउन थाले। नसामा लट्ठ भएको धुन्धुकारी अब अचेत अवस्थामा जाँदै थियो। पाँचैजना स्त्रीहरू आएर सबैले कोहीले हात पाउ पकड्न थाले, कसैले गला पकड्न थाले। धुन्धुकारीको प्राण गएन। नगइसकेपछि एउटी स्त्री दगुर्दै गइन्। चुलोमा अग्नि दन्किरहेको थियो, आगोको कोइला धेरै नै थियो। लिएर आएर धुन्धुकारीको जब मुखमा राखिदिएकी थिए, धुन्धुकारीले प्राण त्याग्यो। तप्ताङ्गार समूहाश्च तन्मुखे हि विचिक्षिपु अग्निज्वालातिकन अति दुःखेन व्याकुलो निधनं गता। धुन्धुकारीले प्राण त्यागो। प्राण त्यागिसकेपछि ती स्त्रीहरू पनि त्यहाँबाट भागेर गए। धुन्धुकारी नराम्रो कर्म गरेको र मृत्यु पनि राम्रोसँग नभएको कारणले गर्दा प्रेत बनेर घुम्न थाल्यो। एक दिनको कुरा हो, यो थाहा पाइसकेपछि गोकर्णजी महाराजले गयामा गएर पिण्डदान दिनुभयो। घुम्दै घुम्दै आफ्नो घरसम्म आउनुभएको थियो। जब घरको पिँढीमा आएर बस्नुभएको थियो, घरमा अनेक प्रकारका झार उम्रिरहेका, घर अस्तव्यस्त थियो, अब कोही पनि घरमा थिएन। जब बाहिर उहाँले रात बिताउँदै हुनुहुन्थ्यो, राति अत्यन्तै डरलाग्दो डरलाग्दो आवाज आउन थाल्यो। घरि घोडा जस्तो आउँछ, घरि हात्तीको जस्तो आवाज आउँछ, घरि विपरीत वायु बहन बहेको जस्तो अनुभूति हुन्छ। गोकर्णजी महाराजले हातमा जल अभिमन्त्रित गरेर छोडिदिनु भयो र भन्नुहुन्छ, त को होस् बोल भनिसकेपछि त्यो प्रेतले भन्न थाल्छ, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारी इति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे भाइ, म तिम्रै दाइ धुन्धुकारी हुँ।
मेरो कर्म राम्रो भएन, मेरो ब्रह्मत्व नासिएको छ, त्यसैले म प्रेत बनेर आएको छु, अब मेरो उद्धार हुने काम गर। भनिसकेपछि गोकर्णजी महाराजले हुन्छ मैले भोलि उपाय गर्छु, तिमी शान्त भएर बस भन्नुभयो। प्रातःकालमा सूर्यनारायण भगवानलाई अर्घ दिनुभएको थियो। सूर्यनारायण भगवान रोकिएर आदेश दिनुभयो सूर्यनारायण भगवानले कि श्रीमद् भागवतको वाचन गर। भनिसकेपछि लौ हुन्छ त्यसो हो भनेदेखि भनेर भोलिपल्टको दिनमा सारा गाउँलेहरूलाई खबर गर्नुभयो। यस्तै गरी पण्डाल बनाइयो, भगवानको स्थापना गरियो, भागवतको पूजा गरियो र श्रीमद् भागवतको यज्ञ सुरुवात गर्नुभयो। 7 दिनसम्म स्वयं गोकर्णजी महाराजले श्रीमद् भागवतको कथा सुनाउनुभयो। जब सुनाउँदै हुनुहुन्थ्यो त्यहीँ यज्ञ मण्डपमा को छेउमा एउटा बाँस गाडिएको थियो जसमा जम्मा 7वटा आँख्ला थिए। धुन्धुकारी प्रेत बनेर आएको एकै ठाउँमा बस्न सकेन, हावाले उडाउँछ प्रेतको शरीर, हावा वायु शरीर लिएर आएको थियो। सुरक्षित स्थान भनेर त्यस 7 आँख्ला भएको बाँसमा सानो छेद रहेछ, त्यहाँबाट भित्र पसेर उसले 7 दिनसम्म भागवत सुन्यो। प्रत्येक दिन कथाको आरती सकेर जब जय जयकार लगाउनु भएको थियो, पहिलो दिनमा डडाममा आवाज आयो। आवाज कहाँबाट आयो कसैले पत्ता लगाएन। दोस्रो दिनको पनि कार्यक्रम सकियो, दोस्रो दिन पनि त्यस्तै आवाज आयो। यसरी एवं क्रमले जब सातौं दिनको पूर्णाहुति गरेर जब जय जयकार लगाएका थिए, त्यही बेलामा त्यो दिन पनि त्यस्तै आवाज आएर त्यो बाँसको सातैवटा ग्रन्थि भेदन भएर त्यहाँबाट दिव्य रूपमा अति सुन्दर भगवानको जस्तै भेष भएको चतुर्बाहु स्वरूप धुन्धुकारी प्रकट भयो। बोल भक्तवत्सल भगवानको। त्यही बेलामा वैकुण्ठबाट भगवानका दूतहरूले, हरिदासहरूले सुन्दर रथ लिएर आए। आएर त्यो धुन्धुकारीलाई रथमा बसाए। गोकर्णजी महाराजले भन्नुहुन्छ, यिनी को हुन् भन्दाखेरि, दाजु म त तपाईँको भाइ धुन्धुकारी हो। ए भाइ, म तिम्रो दाजु धुन्धुकारी हो। मैले तिम्रो यो यज्ञ लगाएको कारणले गर्दा यो यज्ञबाट मैले कथा सुने, भगवानको जो मेरो मुक्तिको लागि तिमीले कर्म गरेका थियौ, यो कर्म पूर्ण भएको छ। आज मैले दिव्य रूप धारण गरेर म भगवानको धाम जाँदैछु। गोकर्णजी महाराजले भगवान हरिका दासहरूलाई भन्नुभयो, के भन्नुहुन्छ? अत्रैव बहवी सन्ति श्रोतारो मम निर्मलाः, आनितानि विमानानि न तेषां युगपत् कुतः। हे हरिदास, हे भगवानका दूतहरू हो, धुन्धुकारीले मात्र यहाँ बसेर कथा सुनेका थिएन। यहाँ त अनेक गाउँले दाजुभाइहरू सबै आएर कथा सुनेका थिए, तर विमान एउटा मात्रै किन आयो यो धुन्धुकारीको लागि मात्र? हाम्रो लागि विमान किन आएन? प्रश्न सोध्नु भएको थियो। हरिदासहरूले भन्छन्, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित, श्रवणं तु कुतः सर्वैर्न तथा मननं कृतम्। हे गोकर्ण, तिमीले सोधेको प्रश्न बहुत राम्रो छ। सबैले कथा सुनेको भनेपछि त सबैलाई विमान आउनु पर्ने हो। यो धुन्धुकारीलाई मात्र किन आयो भन्दाखेरि श्रवणको भेद अनुसार फलको पनि भेद भयो। यहाँ कथा त धेरैले सुने, तर कसैले पनि मनन गरेनन्। मन एकतिर छ, शरीर त कथाको पण्डालमा होला, तर मन चित्त लगाएर भगवानको कथा कसैले श्रवण गरेन। त्यसै कारणले गर्दा अब अर्को यज्ञ गर्नुहोस्, तन मन धन लगाएर, मन विवेक बुद्धि सबै भगवानमा स्मरण गरेर जब यज्ञ लगाउनु भयो भनेदेखि यो सफल हुन्छ भन्नुभएको थियो। त्यसपछि फेरि श्रावण मासमा गोकर्णजीले यज्ञ लगाउनु भयो। गोकर्णजीले यज्ञ लगाउनु भयो, सबैले तन मन लगाएर भगवानको सेवा गरे र भगवानको कथा तन मन लगाएर सुनेको कारणले गर्दा सबैले भगवानको महत्तालाई बुझे, परम तत्त्वलाई बुझे। तत्पश्चात उनीहरू सबैको लागि रथ आयो, विमान आयो र जसरी भगवान रामचन्द्रले सारा अवधवासीहरूलाई लिएर जानुभएको थियो आफ्नो धाम, त्यस्तै गरी गोकर्णजी महाराजले पनि भागवत भगवानको कृपाले सारालाई वैकुण्ठ धाम लिएर जानुभयो। अयोध्यावासिनः पूर्वं यथा रामेण संगता तथा कृष्णेन ते नीता गोलोकं योगी दुर्लभम्।
भगवानका दूतहरू आएर सबैलाई लिएर जानुभयो गोलोक धामसम्म। त्यसै कारणले हामीले भगवानको कथा तन मन लगाएर भगवानको तत्त्वलाई बुझ्ने गरी, भगवानको त्यो स्वरूपलाई बुझ्ने गरी कथा श्रवण गर्यौँ भनेदेखि पक्कै पनि भगवानको कृपा हुन्छ भन्ने पाँचौं अध्यायमा यहाँ वर्णन विस्तार गरिएको छ। कति सम्पत्ति खर्च गर्ने यो कथा हामीले भोलिको दिनमा कथा श्रवण गर्नेछौँ। आज अत्यन्तै समय विलम्ब भएको कारणले मैले पनि छोटकरीमा यहाँहरूलाई भागवतको महिमा वर्णन गरेँ पाँचौं अध्यायको, कि हामीले भगवानलाई के के वस्तु अर्पण गरेर पूजा गर्यौँ, यो भन्दा पनि हामीले कुन भावले भगवानको सेवा गर्यौँ, कुन भावले कथा सुन्यौँ, यसले महत्त्व राख्ने कुरा हो। जुन कलिकालमा श्रीमद् भागवतको कथा सबैको लागि कल्याणदायी छ। शिवदम भनेको छ। शिवदम भनेको के हो त भन्दा भगवान शिवजीको नाम नै शंकर राखिएको छ, शिव राखिएको छ। शंकर भनेको के हो त भन्दा कल्याण जसले दिन्छ त्यसलाई शंकर भनिन्छ। सम कल्याणम ददाति इति शंकरः। त्यसै कारणले भगवानको कथा कल्याणदायक नै हुन्छ, कृपामय हुन्छ, जसले कृपा प्रदान गर्छ हामीलाई। हामीले जति भगवानको याद गर्यौँ भने भगवानले, अब याद हामीले गर्यौँ भनेदेखि भगवानले ठ्याक्कै त्यो शब्दलाई उल्ट्याएर भगवानले कृपा गर्नुहुन्छ। याद गर्यौँ भने भगवानले दया गर्नुहुन्छ। त्यसै कारणले भगवानको सेवा, भगवानको नाम सङ्कीर्तन, हामीले बार बार भगवानको नाम कीर्तन गरिरहनुपर्छ। हामीले काम जे गरे पनि हाम्रो कर्मलाई भगवानमा समर्पण गर्नुपर्दछ। यो नै भाव धुन्धुकारीको कथाबाट प्राप्ति हुन्छ। अर्को कुरा धुन्धुकारीको कथामा बुझ्नुपर्ने कुरा के छ भन्दा आत्मदेव नाम, यसमा कतिजना पात्र थिए? आत्मदेव, आत्मदेवकी पत्नी धुन्धुली, अनि धुन्धुकारी, गोकर्ण र धुन्धुकारीको 5जना स्त्री, जो व्यभिचारी स्त्रीहरू थिए, ती वेश्याहरू 5जनाको वर्णन गरिएको छ। यति पात्र छन्। यीमध्ये आत्मदेव भनेको को त भन्दा यो घटना अन्त कहीँ टाढाको होइन, यो हाम्रै शरीरभित्रको घटना हो। आत्मदेव भनेको आत्मस्वरूप परमात्मा, हाम्रो आत्मा, जीवात्मा। धुन्धुली भनेको बुद्धि, गोकर्ण भनेको विवेक। बुद्धिले पनि राम्रो काम गर्दैन, त्यसै कारणले हामीले विवेकको प्रयोग गर्नुपर्दछ। जब विवेक र आत्मदेवको आत्माको संयोजन भयो भनेदेखि उसले मुक्ति प्राप्ति गर्दछ, आत्मदेवले मुक्ति प्राप्त गरे। धुन्धुकारी भनेको हाम्रो मन हो। मन अति चञ्चल छ। जुन धुन्धुकारी पनि अति चञ्चल थियो। किन चञ्चल हुन्छ भन्दा यसलाई नियन्त्रण गर्न सकेन भनेदेखि ती 5जना स्त्रीहरू, ती व्यभिचारी स्त्री वेश्याहरू भनेका को हुन् त भन्दा हाम्रा पञ्च इन्द्रियहरू छन्। ती 5वटा इन्द्रियहरूको वशमा मन पर्यो भनेदेखि ती पाँचै इन्द्रियहरूले फसाएर अकालमा मृत्यु गराउँछन्, जसरी धुन्धुकारीलाई मारेका थिए। त्यही भएर इन्द्रियहरूलाई निग्रह गर्नु नै मुक्ति प्राप्ति गर्नु हो, मुक्ति प्राप्तिको मार्ग अवलम्बन गर्नु हो। त्यसै कारणले हाम्रा मनलाई स्थिर बनाएर, मनलाई नियन्त्रण गराएर, सारा अनेक विषयहरूलाई त्याग गरेर इन्द्रियलाई जसले नियन्त्रण गर्न सक्छ त्यही व्यक्तिले नै परमात्माको प्राप्ति गर्दछ। बोलो सत्य सच्चिदानन्द भगवानको हरि बोल, भक्तवत्सल भगवानको। हामीले त्यही भएर भगवानको नाम भुल्नु हुँदैन। नामलाई भुल्यो भनेदेखि सबै चिज भुल्यो। सबैभन्दा सजिलो माध्यम भनेकै भगवानको नाम हो। हरि भुल्न हुँदैन,
हुँदैन
भुल्न हुँदैन,
हुँदैन
हे हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन,
हे भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
नाचो।
भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
आहा, नाच्यो नाच्यो बेटो नाच्यो, आहा, बोल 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 बोल, हरे बोल हरे बोल।
यही हो। ए भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
श्री राधे भक्तवत्सल भगवानको हरि बोल। नाच नाच नाच।
ए भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। हरि कीर्तन गाउन।
अर्जुन दाई सुन्नुभयो? आहा,
हरि भक्तवत्सल भगवानको, साम्ब सदाशिवजी भगवानको, भक्तको जय।
जय हो, जय जय हो, के
अझै बेसरी भन्ने भक्तहरूको, अलिक पछाडिबाट बेसरी भन्नुहुने भक्तहरूको, अझै जोड लगाउने भक्तहरूको ल आज
जय हो, जय हो, जय हो। स्वर्गीय माता रेवती बस्यालको सम्झनामा छोरा भीमलाल बुहारी गङ्गादेवी, नातिहरू आनन्द, घनश्याम, किशन र नातिनी बुहारीहरू गीता बस्यालको तर्फबाट यस यज्ञ सफलताको लागि रु 5555 प्रदान गर्नुभएको छ। पूर्णचन्द्र भूषाल भरतपुरबाट रु 1005 प्रदान गर्नुभएको छ। त्यसैगरी प्रगतिशील समूह क्याम्पस टोल विभागबाट हामीलाई यज्ञ सफलताको लागि रु 1105 प्रदान गर्नुभएको छ। यसैगरी विष्णुमाया थापाज्यूबाट रु 510 प्रदान गर्नुभएको छ। यसैगरी देवनारायण ढकालज्यूबाट रु 5105 प्रदान गर्नुभएको छ। यसैगरी सैनामैना 6 निवासी, सैनामैना 6 भरतपुर निवासी मनकुमारी पाण्डेज्यूले स्वर्गीय पिता ताराप्रसाद पराजुली र स्वर्गीय माता पार्वती पराजुलीको वैकुण्ठको वासको कामना गर्दै यस यज्ञ सफलताको लागि रु 5100 प्रदान गर्नुभएको छ।
जय होस्, जय जय हो,
यसैगरी अनिल केसी गतिशील गाई फार्म भाटाचौरबाट यस यज्ञ सफलताको लागि रु 2005 प्रदान गर्नुभएको छ। जय हो, जय होस्, मङ्गल होस्, कल्याण होस्। गौ सेवा गर्नुभएको छ, गौ भक्ति हुनुहुन्छ। गोवर्धन पर्वतको आज पूजा गरिएको छ हामीले। सैनामैना वडा नम्बर 6 भाटाचौर कुटी निवासी ओम प्रकाश परियार श्रीमती चन्द्रकला परियारज्यूबाट यस यज्ञ सफलताको कामना गर्दै रु 1125 प्रदान गर्नुभएको छ।
जय हो, जय जय हो,
जय जय होस्। भन्दै अब विवेक भट्टराई, जसको घर नवलपरासी नवलपुर हो, हाल बुटोल हुनुहुन्छ, यतातिर हुनुहुन्छ वरिष्ठ कलाकार आदरणीय दाजु सुनिल थापा, जो हाम्रो देशमा मात्रै होइन 13वटा देशभन्दा बढीमा तबेला बजाउनको लागि गइसक्नु भएको छ। उहाँलाई कलाकारको संयोजक पनि हुनुहुन्छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यतापट्टि भगवानका परम भक्त चिटिक्क सजिएर बस्नु भएको छ उपव्यासको रूपमा आचार्य श्री गोकुल पौडेलज्यू हुनुहुन्छ, जसको घर अर्घखाँची पलकोट रहेको छ केरुङ्गा।
जय हो, जय जय हो,
यति बेला हाम्रो माझमा हुनुहुन्छ पूज्य व्यास मञ्चमा प्रमुख वाचकको रूपमा हामीलाई मिठा मिठा कथा सुनाइरहनु भएको छ परम पूजनीय आदरणीय गुरु। उहाँले मेरो सङ्कल्पमा मात्रै 31वटा भन्दा बढी कथा गरिसक्नु भएको छ। हाल स्थायी ठेगाना कावसती, नवलपरासी कावसतीमा छ। कार्यक्षेत्र देशभरि र विदेश पनि कथा वाचनको लागि जानुभएको छ। पुरुषोत्तम शरण शास्त्रीजी हुनुहुन्छ, पहाड घर स्याङ्जा हो, हाल कावसतीमा बसाइ छ। अत्यन्तै भगवानका परम भक्त, मृदुभाषी, स्वरको पनि धनी, रूपको पनि धनी, सबै कुराले हामीलाई मनमोहक बनाइरहनु भएको छ। यतापट्टि खुसुक्क बस्नुभएको छ। अहिले अक्टोप्याड लिए पनि सबै बाजाको धनी हुनुहुन्छ। तीनवटा विषयमा आचार्य गर्नुभएको छ, डिग्री तीनटा विषयमा गर्नुभएको छ। पिएचडीको तयारीमा हुनुहुन्छ, कथावाचक पनि हुनुहुन्छ र अत्यन्तै ज्योतिषमा पनि उहाँ दक्ष हुनुहुन्छ। ज्योतिष पण्डित आदरणीय दिवाकर भण्डारी हुनुहुन्छ। पहाड घर स्याङ्जा सम्बास, हाल बुटोल
जय हो, जय जय हो,
छ, बेलबासमा उहाँको बसाइ छ। अब मलाई त सबैले चिन्नु भएको छ, परिचय गराउनु पर्दैन। यतापट्टि माधव आचार्यजी हुनुहुन्छ, यज्ञको आचार्य गर्नुभएको छ। र यता क्यामेरामा सुरभि खबर मिडियाका प्रोपराइटर कृष्ण पाण्डे भण्डारी, कृष्णजी पाण्डे, क्षमा चाहन्छु, कृष्ण पाण्डेजी हुनुहुन्छ। भन्दै आदरणीय व्यक्तित्व कमल चापागाईज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै भरतपुर कुटी टोल विकास संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। बुवाको सेवाको लागि पोखरा हुनुहुन्थ्यो। दाजी, हाम्रो यस कार्यक्रममा तपाईँ नहुने हो भने अपुरो हुन्छ, जसरी पनि आउनुपर्छ भनेको थिएँ। बुवाको सेवालाई व्यवस्थापन गर्दै 2 दिनलाई भए पनि म आउँछु भन्नुभएको थियो। क्यू बहादुर हमालज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति बेला भूतपूर्व टोल विकास संस्थाका सचिव पनि हुनुहुन्छ, अहिले हाल यस सिद्धेश्वर शिवालय मन्दिरका सदस्य पनि हुनुहुन्छ। कार्यव्यस्तताको बावजुद म त्यति उपस्थित हुन नसके पनि सागर बाबु मेरो अनवरत रूपमा सहयोग, तन मन धन वचन कर्मले मेरो सहयोग हुनेछ। भक्ति भावनामा म अनवरत रूपमा खट्नेछु। मैले बाहिर फेरि धेरै काम व्यवस्थापन गर्नुपर्नेछ, मलाई अलि बाहिरको काम लगाउनु होला भनेर मन्दिरमा नियमित रूपमा आउन नभ्याए पनि हामीलाई बाहिर फेरबाट सहयोग गरिरहनु भएको छ। हाल आउनुभएको पनि छ। फुर्सद अनुकूल मिलाएर बुद्धि अमलेखज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृषि औजार निर्माण तथा मर्मत उद्योगका प्रोपराइटर लोकबहादुर विश्वकर्माको तर्फबाट यस यज्ञको लागि रु 550 प्रदान गर्नुभएको छ। मेरै घरको छिमेकी पनि हुनुहुन्छ। यदि हतियारहरू हामीले तयार गर्नु पर्यो दसैँमा, हँसिया, बन्चरो, कोदालो आदि र ट्रस्टहरू ग्रिलको काम गर्न पर्यो भने आदरणीय दाजुलाई हामीले सम्झिन सक्छौँ यति बेला। र भन्दै अब विवेकजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जय श्री राधे।
जय बोल सिद्धेश्वर महादेवको, भागवत भगवानको, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, जय जय हो। आउनुहोस् अबका क्रममा भक्ति भजनको दैलो गरौँ। हरे शिवजी त कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो, बज्यो डमरू। कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो, बज्यो डमरू।
ओम प्रकाश सर, कलोनीको टोले, एकचोटि
माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी बाजे डमरू।
ओम प्रकाश सर प्लिज म्याडम।
माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी बाजे डमरू। हरि भक्त नाचे झुमी बाजे डमरू। हरि शिवजी त रहेछौ नि बैमानी, गयो आज जान्छु नि नभनी बज्यो डमरू, रहेछौ नि बैमानी गयो आज जान्छौ नि नभनी बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे भाँचे कमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे भाँचे कमरू। आज भक्त नाचे झुमे भाँचे कमरू। ए हो कि होइन? हरे शिवजी त कहाँ जान लर्केको, कैलाशैमा भाङ खान पल्केको बज्यो डमरू।
कैलाशमा।
कहाँ जान लर्केको सिद्धेश्वरमा भाङ खान पल्केको बज्यो डमरू।
आहा,
माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे भाँचे कमरू।
डम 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 डम
माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे भाँचे कमरू। आज भक्त नाचे झुमे भाँचे कमरू।
आहा आहा आहा, नाच्यो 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 बेटो नाच्यो। आहा आहा, जय हो। ताली हरायो, ताली बजाउँदै। आहा,
हरे शिव तिम्रो सम्झना आइरहने, भजन कीर्तन गाउन मन लाइरहने बज्यो डमरू। सम्झना आइरहने, भजन कीर्तन गाउन मन लाइरहने बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे भाँचे कमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमे भाँचे कमरू। आज भक्त नाचे झुमे भाँचे कमरू। हरि भक्त नाचे झुमे भाँचे कमरू। हरि भक्त नाचे झुमे भाँचे कमरू। भक्त नाचे झुमे भाँचे कमरू। सिद्धेश्वर महादेवको लाई गयो मलाई कृष्ण लीला मोहनी, लाई गयो मलाई कृष्ण लीला मोहनी, लाई गयो मलाई कृष्ण लीला मोहनी।
गङ्गाजी, आहा, अर्जुन दाई प्लिज
सबैले ताली बजाउनु है।
ताली हरायो।
ए लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी। ए भगवान लाई गयो हामीलाई कृष्ण लीला मोहनी।
लायो है मोहनीले खोज्यो, देख्यौ देख्यौ देख्यौ, यही हो यही हो यही हो यही हो।
सबैले ताली बजाउनु है।
आहा,
ए लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी।
कति रमाइलो।
ए भगवान लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी। हरि बोल। ए लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी। मोहनी हरे भक्तवत्सल भगवानको हरे। पूजा गर्यो पाठ गर्यो राम्रै हुन्छ भनी, अरे पूजा गर्यो पाठ गर्यो राम्रै हुन्छ भनी तीर्थ व्रत दान पुण्य गरे कुनै छनी।
हो।
हरे कृष्ण लीला मोहनी लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी। सबैले ताली बजाउनु। ए लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी। ए भगवान लाई गयो हामीलाई कृष्ण लीला मोहनी। ए लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी। ए भगवान लाई गयो हामीलाई कृष्ण लीला मोहनी।
श्री राधे।
ए लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी, लाई गयो हामीलाई कृष्ण लीला मोहनी मोहनी। हरे नारायण
हरि हरि।
हरि हरि। यो जगतै भरि यो संसार बितोस् हाम्रो यसै गरी, र प्रभु हजुरलाई सम्झिन्छौँ हामीले यसै गरी गरी, हो कि होइन?
हो।
हे राम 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 भगवान, हे राम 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 राम, सबैजना मेरा भगवान। हे राम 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 भगवान, हे राम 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 राम। 33 कोटी देवी देवतालाई एकैचोटि लाउन मेरा भगवान। राम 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 भगवान, भजन कीर्तन मनन गरौँ नमानेर शर्मा श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
ल है।
ए हो कि होइन?
तुलसीजी। है है।
हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु। सबैले हात माथि गरेर।
हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको। हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु। हजुरहरूले जति जय भन्नुहुन्छ नि, यता फेरि ब्याट्री त्यति चार्ज हुँदै जान्छ। हजुरहरू जय पनि छैन, केही पनि छैन, फलानाले यस्तो गरेको थियो, फलानाको घर यस्तो थियो, लौ न प्रभु के गर्ने होला, तेरो घर यस्तो, उसको घर यस्तो। अरूलाई कोट्याउँदै ठिक छ, अरूसित बोल्दै ठिक छ, रामको नाम जप्ने एक मिनट एक सेकेन्ड फुर्सद छैन। अनि मनमा कसरी हरि आउनु आएर बस्नुहुन्छ? मुखले मात्रै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ भनेर कुनै काम छैन। यदि एकचोटि यो मनदेखि हरि भनेर हेर, कहिले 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 पनि दुःख हुने छैन। त्यही भएर हजुरहरूलाई भनेको होइन, उतातिर पूर्वतिरकोलाई, हजुरहरूलाई त किन भन्थ्यो?
जय हो।
हरे राम, बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन्न। हाम्रो पनि त्यस्तै चाल हुँदैछ है, हेर्नुहोस्। युरिक एसिड आछ, सुगर भएको छ, सुगर चामल खान हुँदैन, घरभरि चिनी छ बोराको बोरा, चिनी खान हुँदैन। हेर्नुहोस् त, घरभरि आलु छ बोराका बोरा, आलु खान हुँदैन। अब के खाएर बाँच्ने? पहिला पहिलाका बाबामा कहिले यो प्रेसर भन्ने नि थाहा थिएन, सुगर भन्ने के हो थाहै थिएन, युरिक एसिड भन्ने थाहा थिएन। लौ न मेरा भगवान्, अचानक के के हो के के आयो अरे, कहिले कोरोना भनेछ त कहिले लकडाउन भनेछ। लौ न मेरा भगवान्, बाँच्नै गाह्रो भयो। दुःख पर्दा यतिन्जेल सम्झौँ कि प्रभु अब लास्ट स्थिति भयो, अब कोभिड-19ले लाने नै भयो, लौ न मेरा भगवान् भन्ने स्थिति पार्यो। त्यस्तो बेलामा भगवान् भन्ने, जब मन्दिर आएका बेला हुन्छौँ, यता मखै उता मखै चारैतिर लौ न मेरा भगवान्। त्यही भएर मन्दिर आएको बेलामा जसले घर संसारको गफ गर्छन् त्यसको जस्तो आएको त्यस्तै गयो भयो। त्यो मन्दिर आएर पनि गफ संसारमा लाग्छ भने त्यो जस्तो आएको त्यस्तै गयो भयो। यदि मन्दिर आएर भगवानको नाम जप्छ, भगवानको नाममा जयकार जसले लाउँछन् त्यसको जीवन धन्य धन्य भयो। भक्तवत्सल भगवानको जय। अरे बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन्न, बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन्न, औषधिको कुरै छाडौँ तातो पानी पाइन्न, श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। त्यसैले सबैले हात माथि गरेर ताली सेवा गर्दै हे, सबैले आफ्नो माता पितालाई। हरि बोल। हे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरि बोल। हे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको। हरे।
बोलो भागवत भगवान को जय, बोलो कृष्णचन्द्र भगवान को। हे छोरा पाइछु बुहारीलाई, छोरी पाइछु ज्वाइँलाई, हो कि होइन? दुःख पर्दा बुढेसकालमा वास्तै छैन कोहीलाई। हे रुन्छु म त हरि, रुन्छु म त हरि, तिम्रै नाम जप्दा जप्दै कता पुग्छु हरे।
हो नि, देख्यौ
रुन्छु म त हरि, रुन्छु म त हरि, तिम्रै नाम जप्दा जप्दै कता पुग्छु हरे। रुन्छु म त हरि, रुन्छु म त हरि, तिम्रै नाम जप्दा जप्दै कता पुग्छु हरे। भागवत भगवानको। हे रुन्छु म त हरि, रुन्छु म त हरि, तिम्रै नाम जप्दा जप्दै कता पुग्छु हरे। रुन्छु म त हरि, हरि, तिम्रै नाम जप्दा जप्दै कता पुग्छु हरे।
नाच्यो रामु भाइ, नाच्यो।
रुन्छु म त हरि, रुन्छु म त हरि, तिम्रै नाम जप्दा जप्दै रुन्छु म त हरि।
उठ्यो बस्यो, उठ्यो बस्यो, स्याबास स्याबास स्याबास, उठ्यो बस्यो।
सबैले हात माथि गरेर
देख्यौ देख्यौ देख्यौ, यही हो यही हो।
हे रुन्छु म त हरि, रुन्छु म त हरि, तिम्रै नाम जप्दा जप्दै रुन्छु म त हरि। रुन्छु म त हरि, रुन्छु म त हरि, तिम्रै नाम जप्दा जप्दै कता पुग्छु हरि। तिम्रै नाम जप्दा जप्दै कता पुग्छु हरि। तिम्रै नाम जप्दा जप्दै कता पुग्छु हरि। हरि खानालाई सिपालु कृष्ण कालेले, तै छुरी खाएको कृष्ण कालेले, मोहनी लाएको बंसीवालेले, तै छुरी खाएको कृष्ण कालेले, मोहनी लाएको बंसीवालेले, हामीलाई मोहनी लाएको बंसीवालेलाई।
गुरु
हो कि होइन? हरे कृष्ण तिमी साह्रै नै दयालु, हे पापी जीवन के गरी सम्हालो कृष्ण कालेले, साह्रै नै दयालु पापी जीवन के गरी सम्हालो कृष्ण कालेले, दही चुरी खाएको कृष्ण कालेले, मोहनी लाएको बंसीवालेले, दही चुरी खाएको कृष्ण कालेले, मोहनी लाएको बंसीवालेले, हामीलाई मोहनी लाएको बंसीवालेले। ए हो कि होइन? शाबास शाबास। हरे यमुनाको त्यो निलो जल कृष्ण तिमी हो, साह्रै छौ चञ्चल कृष्ण कालेले, त्यो निलो जल कृष्ण तिमी साह्रै छौ चञ्चल कृष्ण कालेले, दही चुरी खाएको कृष्ण कालेले, मोहनी लाएको बंसीवालेले, दही चुरी हे दुईजना साथी खेल्न जान्छ, हातैमा समाती कृष्ण कालेले। दुईजना साथी खेल्न जान्छ, हातैमा समाती कृष्ण कालेले। दही चोरी खाएको कृष्ण कालेले, मोहनी लाएको बक्सीवालेले। दही चोरी खाएको कृष्ण कालेले, मोहनी लाएको कृष्ण कालेले, हामीलाई मोहनी लाएको बक्सीवाले। ए हो कि होइन? अरे मुरलीको धुन दियो हेर कदमको डालीमा बसेर कृष्ण कालेले। धुन दियो हेर कदमको डालीमा बसेर कृष्ण कालेले। दही चोरी खाएको कृष्ण कालेले, मोहनी लाएको बक्सीवालेले। दही चोरी खाएको कृष्ण कालेले, मोहनी लाएको बक्सीवालेले। हामीलाई मोहनी लाएको बक्सीवालेले, हामीलाई मोहनी लाएको बक्सीवालेले, हरे मोहनी लाएको बक्सीवालेले। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको आजको आनन्दको। हे शिवजी मन पर्यो हामीलाई, हे शिवजी मन पर्यो हामीलाई, हे लैजाउन त्यो कैलाश घुम्नलाई। शिवजी मन पर्यो हामीलाई, लैजाउन त्यो कैलाश घुम्नलाई। शिवजी मन पर्यो हामीलाई, लैजाउन त्यो कैलाश ए घुम्नलाई हो। सबै हात माथि गर। 1 2 3 4। हे कैलाशको झिलिमिली शिवजीको दर्शन, हे कैलाशको झिलिमिली शिवजीको दर्शन, हे कैलाशको झिलिमिली शिवजीको दर्शन, हे कैलाशको झिलिमिली शिवजीको दर्शन। शिवजीको दर्शन गर्ने भक्त पार दर्शन, शिवजीको दर्शन गर्ने मेरो भक्त सबै पार दर्शन। ल शिवजी मन पर्यो हामीलाई, लैजाउन सिद्धेश्वर घुम्नलाई। कृष्णजी मन पर्यो हामीलाई, लैजाउन सिद्धेश्वर घुम्नलाई। शिवजी मन पर्यो हामीलाई, लैजाउन सिद्धेश्वर। ए कहाँ जाने हो? हे माथि माथि कैलाशैमा शिव बसी ध्यान, हे माथि माथि कैलाशैमा शिव बसी ध्यान। कसले दिन्छ अर्ती बुद्धि, कसले दिन्छ ज्ञान, कसले दिन्छ अर्ती बुद्धि, कसले दिन्छ ज्ञान। ल शिवजी मन पर्यो हामीलाई, लैजाउन सिद्धेश्वर घुम्नलाई। शिवजी मन पर्यो हामीलाई, लैजाउन सिद्धेश्वर घुम्नलाई। भक्तवत्सल भगवानको।
श्री सैनामैना–६, पटना निवासी, हाल कलाउने हुनुहुन्छ।
ऋषिराम पाण्डेज्यूबाट रु 1005 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यति बेला सैनामैना–६ निवासी हुनुहुन्छ स्वर्गीय धनलाल भुसालज्यूको वैकुण्ठको वासको कामना गर्दै छोरा तिलक भुसाल, खेमराज भुसाल बुहारी, अङ्किता भुसाल नातिनी रिदीप्ता भुसालबाट रु यस भुसाल परिवारमा र यस यज्ञको कामना सफलताको कामना गर्दै रु 5555 प्रदान गर्नुभएको।
जय हो, जय जय हो।
जय हो। हाम्रो यस वडाका जनप्रतिनिधि पनि हुनुहुन्छ झकप्रसाद पोखरेल। मैले आशिष पोखरेल भन्न मन पराउँछु सधैँ भनेको नाम। उहाँबाट यस यज्ञ सफलताको लागि रु 1005 व्यक्तिगत तर्फबाट सहयोग गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। रामाहरू ल बल्ल बल्ल रौनक आउने भयो।
राम भन्छु मैले, कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राम भन्छु मैले, कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राम भन्छु मैले, कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राम भन्छु मैले, कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राम भन्छु मैले, कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। हे भगवान राम भन्छु मैले, कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। सबैले ताली बजाउँ है। हरि बोल। हे राम भन्छु मैले, कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राम भन्छु मैले, कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले, सबैले। हरे तीर्थमा नेपालमाको भक्तवत्सल भगवानको। हरे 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 राम हरे राम, राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे।
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राम। जय बोलो राधा कृष्ण भगवान को, अखण्ड हरिनाम संकीर्तन महिमा को। आदि खोला उर्लेर आयो, हे आदि खोला उर्लेर आयो, आउने थिएन कृष्णले बोलाए।
अलि पछाडि आयो आयो,
आदि खोला उर्लेर आए, आउने थिएन कृष्णले बोलाए। आदि खोला उर्लेर आए, आउने थिएन कृष्णले बोलाए।
देख्यौ देख्यौ आदि खोलाको भाका। आहा, अलि पछाडि गइदिनु, अलि पछाडि, अलि पछाडि, थोरै पछाडि गइदिनु। जय हो, अलि पछाडि गइदिनु। आदि खोला नाच्न मिल्यो, आऊ पहिले आऊ।
सबैले ताली बजाउनु है।
यो हो नि आदि खोला, देख्यौ?
हे सेवा गरौँ प्रभुको हामीले, हरे सेवा गरौँ प्रभुको हामीले, हे गरौँ भजन मरेरै जानेले।
हो हो, जय हो,
सेवा गरौँ प्रभुको हामीले, गरौँ भजन मरेर जानेले।
देख्यौ? यही हो, यही हो।
आधी खोला उर्लेर आए, आउने थिएन कृष्णले बोलाए। आधी खोला उर्लेर आए, आउने थिएन कृष्णले हामीलाई बोलाए। हे आउने थिएन कृष्णले हामीलाई बोलाए। ए लाउन किन हो यस्तो भएको हो?
जय हो,
बुबा मुमा भक्तजनलाई नमस्कार छ हाम्रो, बुबा मुमा भक्तजनलाई नमस्कार छ हाम्रो।
नमस्कार, नमस्कार।
साह्रै राम्रो लाग्यो हामीलाई सिद्धेश्वरको यहाँको सेरो फेरो, यहाँको सेरो फेरो। हे आधी खोला उर्लेर आए, आउने थिएन कृष्णले बोलाए। आधी खोला उर्लेर आए, आउने थिएन कृष्णले बोलाए। ए हो कि भएन?
स्याबास, स्याबास, जय हो। स्याबास। स्वर्गीय बुवा विष्णु प्रसाद डुम्रे, स्वर्गीय माता पार्वती डुम्रेको सम्झनामा रु तीर्थराज डुम्रे कलौनी निवासी हुनुहुन्छ। उहाँले स्वर्गीय मातापिताको सम्झनामा रु 505 प्रदान गर्नुभएको छ। यसैगरी स्वर्गीय बाबा नरभूपाल पाण्डेको सम्झनामा छोरा ओमप्रकाश पाण्डे, बुहारी कमला पाण्डे ज्यूबाट रु 1005 प्रदान गर्नुभएको छ। पूर्व अस्नेरी हाम्रो छिमेकी हुनुहुन्थ्यो, हाल कलौनीमा निवास गर्दै आउनुभएको छ। उहाँलाई जय जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै यति बेला आदरणीय व्यक्तित्व हुनुहुन्छ भरतपुर कुटी यसै क्षेत्रमा निवासी हुनुहुन्छ श्री सोमनाथ पोखरेल। आदरणीय बुवा यसै यज्ञको कर्ता, सातै दिन अनवरत रूपमा खट्नु भएको छ। कर्ताको रूपमा बिहान बेलुकी नित्य आफ्नो घरको मन्दिरमा पूजा गर्नुहुन्छ। माइकको धुनीबाट यो क्षेत्रलाई पवित्र बनाउनु भएको छ। श्रीमती हुनुहुन्छ हरिकला पोखरेल, छोरा अत्यन्तै मेहनती हुनुहुन्छ युवराज पोखरेल, बुहारी लक्ष्मी पोखरेल, दुई नातिहरू हुनुहुन्छ हेमन्त पोखरेल, सुरज पोखरेल। उहाँले यो परिवार पोखरेल परिवारले स्वर्गीय बुबा, स्वर्गीय पिता कुष्माखर पोखरेल र स्वर्गीय माता जमुना पोखरेलको स्मरण गर्दै यस यज्ञबाट आजीवन सदस्य हुने हेतुले अझै बढाएर रु 5505 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो पोखरेल परिवारमा सुख शान्ति समृद्धि छाओस्, दुःख कष्ट कहिले नआओस् भन्दै नाच अब भजन हुन्छ, नाच्दिनु होला। जय होस्। ल।
हरे अब त ए भक्त जाउँ क्यारे घर, हरे अब त ए भक्त जाउँ क्यारे घर, कहिले पनि पुग्दैन रहर। अब त ए भक्त जाउँ क्यारे घर, कहिले पनि पुग्दैन रहर। नाच हरे अब त ए भक्त जाउँ क्यारे घर, कहिले पनि पुग्दैन रहर। अब त ए भक्त जाउँ क्यारे घर, कहिले पनि पुग्दैन रहर, हामीलाई कहिले पनि पुग्दैन रहर, हरे कहिले पनि पुग्दैन रहर। हरे फुलको माला ए भक्त कृष्ण र राधालाई यतिकैमा बिदा पाऊ आजलाई। फुलको माला ए भक्त कृष्ण र राधालाई यतिकैमा बिदा पाऊ आजलाई।